नमस्ते, म मिन पुन मिन ट्युब एचकेबाट। म अहिले हाल मलेसियामा छु र यहाँको दाजुभाइ जो यहाँ श्रम गर्नुहुन्छ उहाँहरूसँग म केही मिठा, केही अविस्मरणीय क्षणहरू, केही तिता कुराहरू, भोगाई अनि अनुभवका कुराहरू गर्न गइरहेको छु।
मलेसिया सेक्युरिटीको जिम्मा मलेसियामा सबै हाम्रो नेपालीहरूले लिनुभएको रहेछ। यति धेरै नेपाली हुनुहुन्छ, जहाँ भिआइपी एरियामा जानुहोस् नेपाली, सुपर मार्केटमा जानुहोस् नेपाली। हामीले सुरक्षा दिँदा दिँदै अरूलाई त उभो लगायौँ, तर हामी आफै दिन प्रतिदिन कङ्गाल बन्दैछौँ। के हामीले यो सुरक्षा जिम्मा हामीले दिइरहेछौँ कि हाम्रो सन्तानलाई पनि यही काममा लगाउने हो त? हामीले सोच्नुपर्ने बेला भएको छ।
मलेसिया देश जो हामीहरू यहाँ श्रम गरिरहेका छौँ त्यो देशको बारेमा जानकारी त लिनै पर्यो। मलेसियामा नयाँ राजा सुल्तान अब्दुल्लाह चयन भएका रहेछन्। उनी पहाङ राज्यका सुल्तान हुन्। यसअघिका राजा सुल्तान मुहम्मद पाँचौंले गत जनवरी ६ मा राजगद्दी त्याग गरेका रहेछन्। मलेसियामा ९ वटा राज्यका वंशानुगत शासकमध्येबाट हरेक ५ वर्षका लागि पालैपालो देशको राजा बनाउने संवैधानिक प्रावधान रहेको रहेछ।
कोरोना भाइरसको प्रभाव यहाँ पनि देखिन्छ। मान्छेहरूले मास्क लगाएर हिँडिरहेको देखिन्छ। यहाँ भव्य रहेछ सपिङ मल, हेर्नुहोस् त।
पालैपालो देशको राजा बनाउने संवैधानिक प्रावधान रहेको रहेछ। बेलायतबाट सन् १९५७ मा स्वतन्त्र भएपछि राजतन्त्रात्मक शासन स्थापित भएको मलेसियामा १३ राज्य छन्। तीमध्ये ९ मा सुल्तानले शासन गर्छन् भने ४ मा गभर्नरको व्यवस्था रहेको रहेछ। यही देश हो जहाँ हामी नेपालीहरू आफ्नो श्रम बेच्न र देशको अर्थतन्त्र धान्नकै खातिर ८ देखि १० लाखको हाराहारीमा छौँ भन्ने मैले सुने। यतिका धेरै दाजुभाइ यो देशमा कस्तो श्रम गर्दैछन् होला? मनैभरि कौतूहल बोकेर सुल्तान अब्दुल्लाहको देश मलेसिया भित्रिँदै गर्दा म थाइल्यान्डको कुनै भूभागमा छु कि जस्तो लाग्यो, जहाँ सेकेन्ड वर्ल्ड वारमा बर्मामा हराएका नेपाली दाजुभाइका सन्तान नेपाली गीत गाउँदै पसल र रेस्टुरेन्टहरूमा श्रम गर्दै गरेको देख्न र भेट्न पाइन्छ।
नेपाल घर कहाँ हजुरको? हजुर, ए रोल्पा हो। नाम सो नाम भनिदिनुहोस् न। हजुर, नन्द घरती है। म सानो भिडियो गर्छु है। म कस्तो खुसी लाग्यो भने यो ट्विन टावरमा आउँदै गर्दा यो सपिङ मलमा म नेपाली दाजुभाइलाई खोज्दै हिँडिरहेको थिएँ। ठ्याक्कै आज चाहिँ रोपाली दाई भाइलाई भेटेँ मैले, एकदम खुसी लाग्यो।
अनि कति वर्ष भयो हजुर आउनुभएको?
म अब 3 वर्ष पुगिसकेँ।
3 वर्ष पुगिसक्यो है।
अब अर्को महिना पुग्छ घर जानु।
ए, कहिले जानुहुने नेपाल अब?
म मार्च 18।
मार्च 18 मा जानुहुने। ए, भने यहाँ सेक्युरिटी सबै नेपाली हुनुहुन्छ?
सबै नेपाली।
कति जति हुनुहुन्छ यहाँ?
यहाँ हाम्रो ग्रुपमा लगभग 30 जना चाहिँ छैन, 30-31 जना, 30-31 जना।
कति? ए, 30-31 जना हुनुहुन्छ है। ए, त रोल्पा कुन ठाउँको
मेरो भाबाङ पर्छ।
हो?
हजुर, म 3 वर्ष
कति वर्ष कन्ट्र्याक्टमा आउनुभयो? 3 वर्ष कन्ट्र्याक्टमा आउनुभयो भने 3 वर्षपछि जाने कि फेरि बस्ने विचार गर्नुभएको छ?
जाने हो, फेरि जाने हो।
जाने। राम्रो छैन खुसी
त्यस्तो खासै छैन, राम्रो छैन।
है? त्यही त नि। अब जति पनि दाजुभाइहरू हुनुहुन्छ यहाँ, प्रायः मैले यस्तै भेट्ने कुरा गर्ने गरेर आएको छु होइन। जस कतिपय दाजुभाइहरूले चाहिँ फर्केर केही गर्नु पर्ला भन्ने भन्नुहुन्छ क्या, भनेपछि त्यति खुसी नभएको कि जस्तो लाग्छ मलाई नि है।
यहाँ त्यति जस काम अनुसार त्यति छैन, पैसा छैन, सेलेरी छैन, कम्पनी पनि अलिक त्यस्तो छैन, राम्रो छैन।
हजुर हजुर हजुर।
त्यही भएर 12 घन्टा
ओहो, कति घन्टा गर्नुहुन्छ काम? 12 घन्टा है। भनेपछि हजुर 3 महिना भन्नुभयो है?
होइन जानलाई।
ए होइन, यहाँ आएको
ए यहाँ आएको चाहिँ 8 महिना भयो यहाँ घरमा आएको।
होइन, मलेसियामा आउनुभएको।
टोटल 3 वर्ष, 3 वर्ष।
ए सरी, 3 वर्ष भन्नुभयो है। अहिले त देशले मलेसिया र यहाँको सरकारले चाहिँ श्रम सम्झौता पनि गरेको छ, फ्री भिसा फ्री टिकट पनि भनेको छ होइन। तपाईँहरू कसरी आउनुभयो?
हामीहरू त तिरेरै आएको।
पैसा तिरेर आउनुभयो? कति तिर्नुभयो नि?
मैले 80,000 80,000।
हजुर, 80,000 तिर्नुभयो। टिकट पनि आफै काट्नुभयो?
टिकट आफै काट्नु।
हो, यस्तो छ। अब हामी सरकारले फ्री भिसा फ्री टिकट भनेको छ, हामी त एक किसिमले चाहिँ माउरी हो। देशबाट चाहिँ हामीले बाहिर गएर बाहिरबाट चाहिँ मह लगेर हामी देशमा जान्छौँ। यस्तो माउरीहरू हामी जस्तो माउरीहरू भनौँ न, देशको अर्थतन्त्र धान्नुको लागि, आफ्नो परिवार धान्नुको लागि र देशको अर्थतन्त्र धान्नुको लागि पनि हामी विदेशमा छौँ, यसरी दुःख गरिरहेछौँ। तर हामीले सरकारले एउटा भन्छ, तर हामी अर्को तरिकाले आउँछौँ। ठ्याक्कै जे छ त्यो ठ्याक्कै छैन है।
छैन, एकदम डिफरेन्स छ, डिफरेन्स छ।
कस्तो दुःख लाग्दो है। त्यही त नि। अब आउने दाजुभाइहरू जति पनि अब लाइनमा हुनुहुन्छ, मलेसिया आउने दाजुभाइलाई के भनिदिनुहुन्छ कि यहाँबाट
सकेसम्म चाहिँ नआउँदा ठिकै हुन्छ होइन, आफ्नै देशमै बरु केही गरेर बस्दा राम्रो हो।
है? हजुर हजुर,
यहाँ विदेश भनेको यस्तै हो। यहाँ मलेसियामा त झन् अलि धेरै खराब छ, यहाँ चोरहरू लाग्छ होइन, अनि यहाँ सबै अब अलि त्यस ठिक छैन तर
अँ ठिक छैन है। Thank you. हजुरको शुभ नाम फेरि भनिदिनुहोस् त।
मेरो नन्द घर तिमी गरेर
नन्दबहादुर घरती मगर। ए thank you Nanda sir. फेरि हामी युट्युबको माध्यमबाट भेटौँला।
हुन्छ ल।
हजुरलाई भेटेँ, एकदम खुसी लाग्यो। Thank you हजुर, धन्यवाद।
मेरो वासस्थान क्वालालम्पुरको बङ्सार भन्ने ठाउँमा तोकिएको थियो। त्यहाँ पुग्दा र वासस्थानमा छिर्दै गर्दा गेटमै गोर्खे सलाम पाएपछि के खोज्छस् कानो आँखो भने चाहिँ भयो। यही मौकामा यही काम गर्नुहुने आदरणीय दाईहरूसँग गफिँदै मैले धेरै प्रश्नहरू उहाँहरूसँग तेर्छ।
युवा बेचेर देश विकास नहुँदो रहेछ। बाजे बराजुबाट युवा बेच्न थालेपछि संसारभरि गोर्खा छरिएपछि अरूहरूको देश जहाँ जहाँ गोर्खाहरू गयौँ हामीहरू, त्यहाँ त विकास भयो। तर हाम्रो देश जसले हामीहरूलाई बेच्यो त्यो देश हाम्रो आफ्नै देश जस्ताको त्यस्तै छ। साँच्चै मेरो बाजेले भेडा, बाजे भनेर बराजुले चाहिँ भेडा व्यापारी हुनुहुन्थ्यो, उहाँहरू सम्पन्न हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहलाई देश एकीकरण गर्दाखेरि 500 रुपियाँमा उहाँहरूले चाहिँ ऋण दिनुभएको थियो। तर बाजेबाट लाहुरे प्रथा सुरु भयो अनि हाम्रो सबै चिज सिद्धियो। न हामी रह्यौँ न हाम्रो देश सम्पन्न नै भयो। अहिले हामी अर्काकै देशमा गुलामी गर्नु परेको छ यसरी। नमस्कार बार्सेली भाइ, म मिन पुन मलेसियाको यो बङ्सार भन्ने क्षेत्रमा छु। अहिले यो क्षेत्रमा आउँदै गर्दाखेरि केएल बङ्सारमा यो आउँदै गर्दाखेरि म मेरा दाजुभाइलाई देख्दा साँच्चै म नेपालकै कुनै भूभागमा छु कि जस्तो लागिरहेको छ। एकदम खुसी अनुभूति भइरहेको छ। एकजना दाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ सुर्खेतका, अनि हाम्रो एकजना दाइ हुनुहुन्छ, मेरै गाउँले पूर्तिघाटको दाइ हुनुहुन्छ।
हजुर, सुर्खेत
हामी दाइहरूसँग र भाइसँग सानो कुराकानी गर्दैछौँ।
दाइ ठिकै छ दाइ, नमस्ते।
हजुर, भाइको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सुरेन्द्रनाथ योगी, मेरो घर सुर्खेत पिपिरा देउती बजै नजिक।
हजुर। साँच्चै कति वर्ष भयो तपाईँ यहाँ आउनुभएको?
म आएको 3 वर्ष पुगेर 4मा लाग्यो।
ए, कस्तो लाग्यो तपाईँलाई चाहिँ यो ठाउँमा आउँदै गर्दाखेरि, कस्तो फिल भइरहेको छ?
यो ठाउँमा आउँदाखेरि त लगभग लगभग अब हामीहरू होइन कमाउन आएको मान्छे होइन, कमाइ त अब बोसहरू राम्रो पऱ्यो भने त अब होइन कमाइ काज ठिकै छ भनौँ होइन, सबभन्दा आफूतिरको ध्यान हुन्छ के अरे होइन।
हजुर। हजुर। ओहो ओहो,
अब ठाउँ त अब जहाँ पनि बिग्रेकै हुन्छ होइन र।
त्यही त नि, मैले सुन्दै गर्छु जस्तो हामी नेपालीहरू आफ्नो श्रम बेच्न र देशको अर्थतन्त्र धान्न यहाँ मेहनत गर्दै देशको समाचार सुन्दै गर्दा देश परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई? कस्तो कस्तो समाचारहरू हामी सुन्ने गर्छौँ युट्युबहरूमा, अहिले त युट्युबको सञ्जाल, यो सामाजिक सञ्जालहरू छ, तपाईँ हामी यहाँ छौँ, कस्तो लाग्छ?
युट्युबमा त हाम्रो नेपाल त लास्टै पछाडि परेको जस्तो लाग्छ है हेर्दाखेरि हाम्रो होइन।
हजुर।
हामी सबै नेपाली दाजुभाइ नेपाल गएर होइन एकजुट भएर नेपालतिर केही गरेपछि केही होला जस्तो लाग्छ मलाई।
अँ, त्यही त नि, साँच्चै अब देशमा देशै खाली जस्तो कि अब गाउँहरू जस्तो म गुल्मी भारसेको हो, म जन्मेको ठाउँमा अहिले एउटा घर छ तर मान्छे नै छैन कि, युवाहरू सबै विदेश भयो।
हजुर, सबै खाडीतिर छन् होइन। अब कोही कतार छन्, कोही साउदी, कोही दुबई, कोही मलेसिया, अनि कोही कुवेत, कोही कति कोही त्यत्तिकै मरिरहेछन् है, उनीहरूको लापत्तै छ।
हजुर। अँ अँ अँ
कोही होइन इलिगल भएर बस्यान्, उनीहरू अब पुलिसहरूले समात्यो त्यत्तिकै लापत्ता हुन्छन्।
ओहो
यही त दाइ समस्या हो परदेशी जिन्दगी।
त्यही त नि, अब यो देश जति पनि युवाहरू जसले जुन देशले चाहिँ युवाहरू बेच्छ त्यो देशहरू खोक्रो नै भएको देख्छ है, देखिन्छ है। हाम्रो देश पनि त्यस्तै छ।
अहिले नेपाल त खोक्रो भइरहेछ।
अनि अब देश कहिले फर्किनुहुन्छ त?
देश त अब कमाइ काज ठिक ठिकै छ, अब 1 वर्ष पछाडि फर्किनु पर्ला भन्ने सोच।
ओहो।
कस्तो भनेपछि परिवारसँग बस्दाखेरिको अनि छुट्टै मजा आउने, अब एक्लै हुँदा छुट्टै हुन्छ होइन। अब परिवारसँग बस्दाखेरि सुख दुःख बिमारी भएको अग्रम बग्रम सब हेरिन्छ होइन।
अनि
अब यहाँ एक्लै होइन्छ, परिवार घरमा एक्लै होइन, समस्या त्यही त हो दाइ, गरिबको जिन्दगी।
त्यही दिन भाइ दाइ सन्चै हुनुहुन्छ। अनि कस्तो छ यहाँको जिन्दगी, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर नमस्कार, म पनि अब गुल्मी पोटरी हो, 22 नभए हाल चाहिँ बसाइ मेरो बुटवल नयाँ गाउँ छ।
हजुर हजुर हजुर।
अरू त सब ठिकठाक भन्नुपर्छ, यस्तै छ के गर्ने विदेशी जीवन, अब विदेशमै बिताइयो, लगभग आधाभन्दा बढी उमेर विदेशमै बिताइयो।
ओहो, त्यही त मलेसियामा साँच्चै अहिले यतिका धेरै नेपालीहरू हामीहरू छौँ यहाँ। तपाईँको यो क्षेत्रमा कति जना दाजुभाइहरू कार्यरत हुनुहुन्छ?
यो क्वालालम्पुर बङ्सार एरियामा त लगभग खै मैले भेटेको त मान्छे त अहिलेसम्म हाम्रो गाउँकैतिर हामी दुईजना छौँ।
हजुर।
अरू चाहिँ मान्छे सुनिएको छ, भेट चाहिँ भइएको छैन। लगभग मान्छेहरू छन्, थुप्रै छन्, भेटघाट चाहिँ भइरहेको छैन।
त्यही त नि, यहाँ मलेसियामा 8 देखि 10 लाखको हाराहारीमा हामी नेपालीहरू छौँ भनेर चाहिँ सुन्ने गरिन्छ है। तर यहाँको सरकार र नेपालको सरकारले चाहिँ तथ्याङ्क हेर्दाखेरि एकदम कम देखिन्छ। साँच्चै तपाईँको उसमा नजरमा कति हामी नेपालीहरू छौँ होला यहाँ?
हजुर खै सुन्नमा त आउँदाखेरि त्यस्तै हो। अब सरकारले चाहिँ अब यहाँकोले पनि लुकाउने, नेपाल सरकारले लुकाउने, अब बिचमा जम्मा के अरे 40,000 मात्रै यसरी भन्ने कुरा सुनिन्छ, तर छन् त धेरै छन्।
हजुर हजुर हजुर
अब कतिपय के अरे उसमा देखाहरू पनि छन्, कतिपय भित्रमा आफ्नै तरिकाले पनि बसेको मान्छे पनि छन्।
हजुर हजुर।
बाहिर के अरे यस्तै के भन्छ उस
लुकेर बसेको?
त्यस्तै लुकेर बसेको यस्तै गर्दाखेरि मान्छे धेरै नै छन्।
ओहो।
आफ्नो बाध्यताले लुकेर बस्नु परेको छ। कोही चाहिँ अब भनौँ न नेपालबाट अब कुन हिसाबले आइन्छ, अब नेपालबाट एजेन्ट पठाउँदाखेरि काम राम्रो छ, सेलेरी राम्रो छ, फेसिलिटी सबै राम्रो छ।
हजुर।
जस्तो 8 घन्टा ड्युटी, त्योभन्दा बढी चाहिँ भयो भने 1 घन्टा जति भने ओटी अनि भनेर पठाउँछन्।
ओहो, भनेपछि एजेन्टले जे भन्यो त्यो ठ्याक्कै यहाँ आउँदाखेरि उल्टो हुन्छ होइन?
अब यहाँ आइसक्यो त्यो एकदम उल्टो छ।
ओहो।
यहाँ आइसकेपछि एजेन्टले 1200 1500 तनखा भनेको थियो भने यहाँ आउँदाखेरि 1000 भन्दा माथि हुँदैन।
हजुर। ओहो
र बाध्यतावश बाहिर यस्तै इलिगलको रूपमा यसै केही भएर त्यो बस्नु पनि परेको छ मान्छेहरूलाई।
ओहो
त्यस्तै म पनि बिताउनु, मैले 10 साल बिताइसकेँ मलेसियामा।
ओहो
म 10 सालको बेसमा म पनि लगभग 1 साल त्यस्तै बसियो र अहिले आएर फेरि कम्पनी थ्रु नै बसेको छु।
ओहो। त्यो त मैले यस्तो पनि सुन्छु, हामी पत्र पत्रिकामा देख्छौँ, हाम्रो एकजना भारसेक हुनुहुन्थ्यो टिका शिरीष जो सुल्तान टिका भनेर चिन्थ्यौँ हामीले, पत्रपत्रिकामा पनि खुबै आयो।
हजुर
उहाँ चाहिँ यो मलेसियाको एउटा जङ्गलमै पुरै चाहिँ के भन्छ रेन्टमा लिएर उहाँले थुप्रै किसानीहरू गर्नुभयो र धेरै सामानहरू कृषि कर्म गरेर धेरै नाम पनि कमाउनु भयो।
हजुर हजुर हजुर
त्यहाँ थुप्रै नेपाली दाजुभाइहरूले काम गर्नुभएको थियो, जो इलिगल बसेर काम गर्नुहुन्थ्यो।
हजुर
सँगसँगै इन्डोनेसियन दिदीबहिनीहरू पनि देखिन्थ्यो।
हजुर
त्यस्तै इन्डोनेसियन दिदीबहिनीहरू बिहा गरेर यतै हराएको दाजुभाइहरू पनि छन् भन्ने सुन्छ नि, त्यो साँच्चै
हजुर। यो त सर मैले पनि खुदै भेटेको छु। हाम्रो नेपाली दाजुभाइ कतिपय त्यसो गरी बसेका छन्, कतिपयको त घरमा अब जान बालबच्चा जान पनि छन् र पनि यहाँ त्यसो गरेर बसेका छन्, कतिपयको छैन होला त्यो गरेर।
हो? हजुर हजुर
तर घर नेपालमा जान पर होस् नहोस्, यहाँ आइसकेपछि हामी चाहिँ एउटा हिसाबले अब कमाउने हिसाबले आइयो, बाध्यता पछि आउनु पऱ्यो।
हजुर हजुर
अनि हाम्रो नेपालको सरकारमा त्यस्तै हो, देश विकास भन्ने कुरो अब त्यो सपना मात्रै भयो।
हजुर।
के अरे चुनावको उसमा आउँदाखेरि अनेक किसिमको भाषण आएको छन्। जब चुनाव जिती गइसकेपछि काठमाडौँ आफ्नो उसमा बसिसकेपछि अब गाउँतिर भने त्यो फर्केर हेर्दैन, त्यसै बाध्यता बस अब आउनु परेछ। अब आफ्नो बालबच्चा छुटेर आइन्छ, के अरे परिवारसँग छुटेर आइन्छ। यहाँ आएर अब अनेक किसिमको कोही कोही यसको भियतनाम, के अरे के भन्छ यो Cambodia, Myanmar, Indonesia, India, Pakistan, यो ठाउँमा अनेक किसिमको पाइन्छ।
कम्बोडिया, हजुर, India, Pakistan, हजुर
तर पाइयो भने त्यो चाहिँ आफूले गर्नु भएन। म के भनेर आग्रह गर्छु भने हाम्रो नेपाली दाजुभाइहरूले, हामी त सुखले हामी यहाँ आएको होइन, दुःखले आएको हो। त्यही भएर अब मैले पनि कतिपय भेटेँ त्यस्तो साथीहरू, अब हाम्रो नेपाली साथीभाइहरू अब कतिपयले यहीँ अब बिहा गरेर बसेका छन्। जो अहिले हाम्रो टिका सरले अब ज्ञान हाल्यो भन्ने ठाउँमा निकै साल श्रम दुःख गर्नुभयो, जानुभयो, अलिक गएर नेपालको राम्रो काम गर्नुभयो, त्यो उहाँलाई पनि म उनीहरूतर्फ धन्यवाद भन्न चाहन्छु।
हजुर।
र त्यस्तै गरेर अब नेपाली दाजुभाइ साथीभाइहरूले चाहिँ अब आइन्दा त्यस्ता नराम्रो काम चाहिँ नगरौँ होइन र।
त्यही त
जे जस्तो
नगरुन्, अब गएर छिर्ने कोसिस गरून् होइन, अर्काको देश हो होइन, भोलि के भन्न सकिन्छ र होइन।
ओहो, त्यही त नि,
अब इन्डोनेसिया राख्ने प्रायः त यहाँ बढी जसो नेपालीहरू इन्डोनेसिया राखेर बसिरहेछन्। अब भियतनाम, थाइल्यान्ड, अब यिनीहरू त थोरै होलान् क्या, बढी भनेको इन्डोनेसिया केटीहरू राखेर बस्ने मान्छे छन् यहाँ धेरै है।
थोरै
यिनीहरू दाजुभाइहरूलाई मेरो सूचना, कमाउन आएको, जान केटाकेटी छन् पालौँला भनेर दुई चार पैसा कमाउन आएको, मोज मस्ती गर्न आएको होइन अर्काको देशमा होइन।
ओहो,
अर्काको गुलामी बनेर बस्नुपर्छ यहाँ, अर्काले जे भने पनि सहेर बस्नुपर्छ नि त। हामी त अर्काको देश हो, दुई चार पैसा कमाएर नेपाल गएर आफ्नो जान केटाकेटी स्याहारुन्, हामीहरूलाई त्यही नै खुसी हो दाइ होइन।
हो नि, एकदम एकदम।
हाम्रो नेपाली दाजुभाइहरूलाई मेरो तर्फबाट मैले यही नै भन्छु,
यत्रो 10 वर्ष भइसक्यो तपाईँ यहाँ आउनुभएको। यो दौरानमा थुप्रै यहाँको धेरै चिजहरू देख्नु भएको छ, तपाईँले अनुभव गरिसक्नु भएको छ। नेपालमा अब फर्केपछि के गर्ने विचार गर्नुभएको छ?
खै अब नेपाल गइसकेपछि अब अलिकति अब ओभर भयो, अब बुढोसो भयो हेर्नुहोस्। अब नेपाल गएर एउटा सानोतिनो ड्राइभिङ पेसा गर्छु जस्तो लागिरहेको छ अब नेपाल गएर यसो सानो केही गर्नु, त्यही नै, अब अरू उपाय छैन, सानो यसो ड्राइभर पेसा चाहिँ गर्नु।
मलेसियामा हामी हजुर हामीहरू आउँदै गर्दाखेरि अहिले त सरकार, त्यो सरकार चाहिँ सम्झौता पनि छ क्यारे होइन, श्रम सम्झौता के भन्छ, त्यसमा चाहिँ हामी पहिला त पैसा दिएर आउनु पर्थ्यो, अहिले त फ्री भिसा फ्री टिकट पनि भन्ने सुनिन्छ नि।
हजुर हजुर हजुर
त्यो तपाईँहरू आउँदाखेरि कस्तो फ्री नै आउनुभयो कि पे नै गर्नुभयो?
हजुर। यो त यस्तो, म त आएको ल 10 वर्ष भइसक्यो, म आउँदा यो चाहिँ कार्यक्रम थिएन, यो त अब भर्खर भर्खर भएको हो।
थिएन। हजुर हजुर
र तर पनि यो भर्खर भएको भन्दा पनि यो अहिले यही मेरै कम्पनीमा अस्ति लगभग 2 दिन अगाडि 15 जना ग्रुप आए, अनि अहिले अब 15-20 दिन भयो 15 जना ग्रुप आएछ, फेरि पनि 8 जना ग्रुप आयो, तिनीहरूले 1 लाखभन्दा माथि पैसा तिरेर आएछन्।
हजुर हजुर। ए
अब फ्री भन्ने कुरा चाहिँ यस्तै त्यो के अरे लिखित मात्रै छ, अब त्यो व्यवहार छैन।
सरकारको भनाइ मात्रै हो कि
जे छ भन्ने एउटा हो, व्यवहारमा अर्को हुन्छ होइन।
हजुर यो भने हजुर
तर के गर्ने अब, हामी सबै पीडित, नेपालीले नेपालीलाई नै पीडित बनाएको छ होइन।
हजुर
अब के
नेपाल यहाँ आएर डबल बेचिरहेछौँ नेपालीहरू हामी।
हो नि, हो नि है।
अनि हामी अब के गर्नु,
यहाँ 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 आइसकेपछि कस्तो छ तपाईँको चाहिँ, जति पनि एजेन्टहरूले उहाँ नेपालबाट त पठाउँछ हामीलाई ठगेर होइन?
पठाउँछ हामीहरूलाई होइन। एग्रिमेन्ट पेपरमा हामीहरूले साइन गरेको कहिल्यै पाएको छैनौँ होइन। यहाँ पैसा हामी उहाँ एग्रिमेन्ट पेपरमा 12 घन्टाको कति 1700 थियो म आउने बेला, अहिले 2100 बनाएको छ, यहाँ 1800 भन्दा तल माथि दिँदै दिन्न।
हजुर हजुर।
कोटीसोटी भयो भनेपछि हो के अरे पैसा कमाउने होइन।
त यो एज छ, अलि उमेर एकदम सानै छ, नेपालमा गएर के गर्ने विचार गर्नुभएको छ?
हजुर नेपालमा गएर अब दाइ थोरै जग्गा छ, खेती किसान गरेर बसेर खानु पर्ला दाइ।
त्यो पुरानो विचार भयो, जस्तो हाम्रो पुर्खाबाट हामीले जे सिके जे देखेको छौँ त्यो कपी गर्ने जस्तो कुरा गर्नुभयो।
हजुर त्यो नै हुन त मैले पनि अब यता आउने बेला ग्यारेजमा काम गरेको थिएँ दाइ।
नयाँ एउटा त नयाँ तरिकाले विचार गर्नु पर्यो। हजुर
अब यहाँबाट गएर अब एउटा ऊ ग्यारेजमा काम गर्ने फेरि सोच प्लान गरिरहेको छु होइन।
हजुर हजुर
ग्यारेज सिकेपछि पैसा कमाइ पनि राम्रो छ अहिले नेपालमा।
हजुर
ग्यारेजमा पनि आउने बेला म पनि एक साल जति ग्यारेजमा काम गरेको। त्यहाँ ग्यारेजमा काम गर्दा गर्दै एकजना दलले भेटेर दलले फसाएर यता छिरायो।
हजुर हजुर।
अब फेरि नेपाल गएर केही गरेर खानु पर्ला दाइ।
होइन, के त गर्नुपर्छ, किनभने उमेर सानै छ होइन, यो उमेरमा।
त्यतिकै अब जाने, अब कमाउन आएको छु त्यतिकै जाऊँ भन्ने पनि भएन होइन, हल्का कमाउनु पर्यो। अब 1-1.5 वर्ष पछाडि घरमा गएर केही सानो पसल ससल अथवा केही गरेर खानुपर्छ दाइ।
ठिकै छ भाइ,
विदेशतिर अब यस्तै हो, जब नेपाल फर्किसकेपछि विदेशतिर नजाने किसिमले फर्किनुपर्छ दाइ।
एकदम एकदम।
आफ्नो देशमा केही गरेर खानुपर्छ भन्ने सोचले जानुपर्छ। अर्काको देशमा पनि गुलामी गरेर खाइन्छ होइन।
हो नि,
यस्तो 24 घन्टा हामीहरूले अर्काको देशमा ड्युटी गर्छौँ, 24 घन्टा हाम्रो देशमा ड्युटी गऱ्यौँ भने केही न केही धेरै उम्र लाग्छ हो यहाँभन्दा।
होइन, धेरै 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 उयो पाइन्छ भाइ, साँच्चै हो।
आफ्नो जान परिवारसँग बस्न पाइयो हो।
किनभने हामी नेपालीहरू चाहिँ साँच्चै नेपालमा रहँदाखेरि
आफ्नो देशमा काम गर्न दुक्कु लाज मान्छ नेपालीले,
लाज मान्ने, हामी त्यही लाज मान्छौँ, देशमा गर्दै गर्दैनौँ। तर देशमा गरे पनि हुँदो रहेछ भनेर त यहाँ आएर सिक्यो नि त होइन।
सिकिन्छ।
हजुर
परदेश गएको मान्छेले नेपालमा केही गरेर खान सकिन्छ भन्ने सिक्दो रहेछ दाइ।
हो, एकदम
नेपालमा बस्ने मान्छेले लाज मान्छ होइन। अब यहाँ बस्ने मान्छे साम्पा पनि उठाइदिन्छ है।
एकदम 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 एकदम।
अब नेपालमा देख्दैन भन्छ, यहाँ आएर साम्पा उठाएर खान्छ।
हो
अनि अब नेपालमा त्यो साम्पा उठाउने भनेपछि होइन, एउटाले 1-2 किलो है कति सुन लगाएको के त्यो साम्पा उ गर्ने म्यानेजरले।
हो
अब हामीहरू नेपालमा केही गरे भए हामी यो देशमा आउनै पर्थेन, दुनियाँको बनाइ खानु पर्थेन।
आउनै पर्दैन।
अब यहाँबाट गएर दाइ शान्तिनो केही व्यापार गरेर खानुपर्छ।
एकदम भाइलाई शुभकामना कामना, किनभने भाइ एज पनि छ र भाइले सुर्खेतमा हामी सबै बुटोलको मान्छे फेरि बुटोलमा नेपालमै भेटेर फेरि भाइले राम्रो काम गरेको देख्न पाइयोस् र भाइको ठाउँमा आएर चाहिँ भाइले गरेको प्रगतिमा रमाउन पाइयोस्।
हजुर हजुर हुन्छ।
साँच्चै अन्तमा भाइ यो ठाउँबाट चाहिँ नेपालमा रहेका आफ्नो आफन्त आफ्नो मान्छेहरूलाई केही भन्न चाहनुहुन्छ?
मेरो सबै छन् बामेखोला मेरो सन्तानहरू हुनुहुन्छ।
हजुर
अनि भैरी दैलेख गोगनपानी भैरीमा मेरो माउलीहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
सकभर मेरो माउलीका छोराहरू अनि अङ्कलहरूका छोराहरू विदेशतिर जाने कोसिस नगर, नेपालमा केही गरेर खाऊ। विदेशतिर अर्काको देश हो भनेको सेलरी दिन्न। अनि केही भन्यो भने अब तिनीहरू जति हामी सक्दैनौँ होइन, उनीहरू ठुलो पावर हुन्छ, हामीहरू त अब अर्काको देशभरि पावर हुन्न। नेपालमै केही गरेर खाऊ, विदेशतिर नजाऊ, मेरो भन्ने भावना दाइ।
Thank you, thank you भाइ, thank you भाइ।
Welcome दाइ, हस्।
साँच्चै दाइ त अब 10 वर्ष पनि भइसक्यो,
हजुर
धेरै अनुभवी पनि हुनुहुन्छ विदेशमा, विदेशको बसाइ। साँच्चै तपाईँले अहिले जति पनि नेपालमा आफन्तहरू छन्, छोराछोरीहरू होलान् दाइको होइन, तपाईँ के सुझाव दिन चाहनुहुन्छ यो ठाउँबाट?
हजुर। अब भन्नु पर्यो के भने अहिले अब भन्ने भने त अहिले सबै अब हामीभन्दा सबै जान्ने सुन्ने अब आफै हुनुहुन्छ होइन। मेरो गाउँवासी, म गुल्मी जिल्ला पोखरी गाविसका सबै मेरो वार्डका मेरा साथीभाइहरू, भाइ छोराहरू
हजुर
यताउति नराम्रो काममा नलाग्नु। सकेसम्म विदेश भन्ने कुरा त्यस्तै हो, अब सकेसम्म आफ्नै देशमा गरेर केही गरेर खानुपर्छ। विदेशमा जो पनि दुःख हामीले भोग्यो, विदेशको दुःख कस्तो हुन्छ भन्ने कुरा हामीले भोगियो र अब आएर हाम्रो भाइ छोराहरू चाहिँ यस विदेशमा गएर यसो दुःख नभोगौँ, नेपालमा केही गर्नु, यति नै, खास अरू केही छैन भाइ, त्यस्तै हो।
Thank you दाइ, thank you. धेरै विचार पनि गर्नुपर्दो रहेछ यहाँको पुलिसहरू पनि अब त्यो टाइपको भन्दा यो टुरिस्ट एरिया भएको हुनाले त्यति साह्रो चाहिँ छैन यो एरियामा। त यो एरियादेखि बाहिर जानुहुन्छ भने अलिक भिलेज साइडतिर जानुहुन्छ, त्यहाँ चाहिँ एकदम गाह्रो, किनभने कन्स्ट्रक्सनमा काम गर्ने दाजुभाइहरू हुनुहुँदो रहेछ हाम्रो नेपालीहरू। भिसा बिना बसेको भागेर नेपालबाट चाहिँ एउटा काम भनेर लिएर आएको हुन्छ, तर ठ्याक्कै त्यो काममा यहाँ आइसकेपछि ठ्याक्कै त्यो काम हुँदैन, पैसा पनि हुँदैन।
त्यसपछि भाग्नु पनि एकदम जरुरी। भागेन पैसै हुँदैन, भाग्यो अब अन्त्य गरेर काम गर्यो अलिअलि पैसा हुने, तर इलिगली बस्नुपर्ने थुप्रै समस्याहरूको बिच दाजुभाइहरूको यहाँ चाहिँ दुःख पारेर बस्नुपर्ने भएको कति देखियो। तर मैले गाउँ साइडतिर जान्छु भन्ने र दाजुभाइहरूलाई भेट्छु भन्ने मनसाय इच्छा थियो, तर त्यो मलाई पर्मिसन भएन। तर यहाँबाट जानुको लागि जे जति देखेँ मैले तपाईँहरूलाई पनि त्यही देखाउन गइरहेको छु। हजुरहरूले पनि हेर्नुहोस् मलेसिया र दाजुभाइहरूले गरेको कुराकानी पनि मैले यही भिडियोमा तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। हुन त यही काम गरेर खाने मेरो रोजीरोटी यहीबाट कमाउने भन्ने होइन, जस्ट जहाँ जहाँ जान्छु म त्यही टाइपको भिडियोहरू बनाएर एउटा मेरो मनको खुसीको लागि पनि र तपाईँ यस्तो छ है भनेर जानकारी दिनको लागि पनि यो भिडियोहरू बनाइरहेको हुन्छु। स्वीकार्नु होला र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई मन लाग्यो लागेन कमेन्ट पनि गरिदिनु होला र सक्नुहुन्छ भने सब्सक्राइब बटन दबाइदिनु भयो भने साह्रै खुसी हुने थिएँ म। अझै भिडियो बनाउने ऊर्जा बढ्ने थियो। पैसा कमाउने भन्ने होइन, युट्युबमा कति दाजुभाइहरूले भन्नुहुन्छ युट्युबमा भिडियो अपलोड गर्यो पैसा कमायो, सजिलो छैन। युट्युब बनाएर युट्युबबाट कमाएर त्यस्तो सजिलो छैन। त्यो एउटा चाहिँ सोखको लागि पनि मैले भिडियोहरू गरिरहेको छु र जानकारी दिनको लागि तपाईँहरूलाई पनि सजिलो होस्, यो ठाउँमा यस्तो छ है भनेर चाहिँ जानकारी पनि तपाईँहरूलाई जाओस् पाउनुहोस् भन्ने तरिकाले मैले सानो प्रयास मात्र गरेको हुँ। हजुरहरूलाई मन पऱ्यो भने कमेन्ट गर्नुहोला, राम्रो नराम्रो दुवै। Thank you, धन्यवाद।
हामीहरूले 8 देखि 10 लाखको हाराहारीमा हामी नेपालीहरू यो ठाउँमा छौँ भन्ने गर्दा मलेसिया सरकारले भने यहाँ भनाइदिएको रूपमा बसेर काम गर्ने नेपालीहरूको सङ्ख्या भने निकै थोरै देखाएको छ। यहाँ कति नेपाली अवैधानिक छन् भन्ने जानकारी न त मलेसिया सरकारसँग छ न नेपाल सरकारसँग नै। नेपालभन्दा अगाडि पहिलो नम्बरमा इन्डोनेसिया पर्दछ भने भारतीय नागरिक, म्यानमार, यस्तै थोरै सङ्ख्यामा यहाँ काम गर्न आउने कम्बोडिया, भियतनाम, पाकिस्तान लगायत मुलुकबाट पनि ठूलो सङ्ख्यामा कामदार रोजगारीको लागि यो देशमा आउने गरेका छन्। हस् त आजलाई यति नै। फेरि अर्को पल्ट नयाँ विषय लिएर मिन्टु एचके उपस्थित हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।